अनि यो चाहिँ हाम्रो पुरानो स्कुल, म यहीँ पढेको पहिला, अहिले चाहिँ तल सिफ्ट भएको छ। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, पिच भइसक्यो तिम्रो लागि रोड, तिमी कहाँ छौ? अनि यो मासु बोक्ने झोला। कट्टुमै छेर्यौ नि सालैज्यू। हामी चाहिँ यहाँ स्कुल पढ्दाखेरि खुब पौडी खेल्न आउँथ्यौँ। अन्डरवेयरहरू चाहिँ अब यतातिर सुकाउने, अनि यहाँ यस्तो ढुङ्गामा लेप्सेर भ्यागुता जसरी सुत्ने। यो खोला भनेपछि आफ्नो एउटा कहानी याद आउन सक्छ। यो चाहिँ हाम्रो अलैँची बारी हो साथीहरू।
नगर न नगर। के होइन होला हौ।
टेक्नोलोजिया। पैसा बोटमा फल्छ र भन्छ नि, हाम्रो ठाउँमा चाहिँ पैसा बोटमै फल्छ। तितेपाती हेर्नु न, कहाँ हिँडेको भन्ला यो झोला बोकेर कट्टुमा मासु लिनु है साथीहरू। पैसा बारीमा हिँड्दैछ है साथीहरू। यो हाम्रो पुरानो टाइपको घर है हाम्रो गाउँको। यो मुजीले मार्छ के?
मलाई सधैँ यस्तै त रहेछ नि त, म त धेरै नै अर्कै पो केही पो होला देखिन्छ होला भनेको त।
के देख्यो?
के पो अर्कै नै देखिन्छ होला भनेको त, के को रहेछ देखाउँछु अरे यो त।
यो चाहिँ माल ल्यायो सुँगुरको। Okay guys, good morning from Makalu. अनि यो चाहिँ राष्ट्रिय निकुञ्ज हो, मेरो घर छेउमा छ। 6:27 भएको छ अहिले बिहानीको, मिठो घाम निस्किएको छ। अनि म चाहिँ पल्लो गाउँ जान लागेको, आज सुँगुर काट्ने दिन छ साथीकोमा। सो म तपाईँहरूलाई चाहिँ के देखाउन खोजिरहेको छु भन्दाखेरि हाम्रो गाउँघरमा सुँगुर काट्दाखेरि चाहिँ के कस्तो गर्दो रहेछ त भनेर। डिफ्रेन्ट छ क्या सहरमा भन्दा। सहरमा चाहिँ अब जाने मासु उठाउने हिँड्ने हुन्छ होइन, यहाँ चाहिँ अर्म पर्म भन्ने चलनहरू हुन्छ नि, त्यो अर्म पर्म भन्ने चलनलाई चाहिँ अहिले पनि यहाँ लागू गरिरहेको जस्तो देख्न सकिन्छ। जस्तै कि मेरोमा काट्ने भयो भने उनीहरू आउँछ, इष्टमित्रहरू आउँछ होइन, अनि उसकोमा काट्दाखेरि जाने त्यस्तो हुन्छ। अनि काटिसकेपछि चाहिँ एक खालको रमाइलो हुन्छ क्या। ती सबै गतिविधिहरू म तपाईँलाई देखाउँछु, हेरेर इन्जोय गर्नु होला है त। See you. यहाँबाट म अर्को गाउँ जानुपर्छ, यो डल्लै तरेर। यो चाहिँ बजार हो। यो चाहिँ हामी पहिला ब्याट खेल्ने ठाउँ थियो, यस्तो भइसकेछ। Good morning. तपाईँहरू काममा बिजी, म घुम्दा बिजी। कता लाग्नुभयो? ए Good morning.
Morning भाइ, मर्निङ। हाम्रो नि आज के अरे बनाएर टिकटक हाल्नु है।
आज सबको हालिदिन्छ। के छ दाजु? यो
अरू आउने गर्नु है।
ओके साबुनको मासु लिनु गएको। भाउजूलाई कति किलो
म त खाँदिनँ।
खानु न?
खाँदिनँ।
स्लिम हुन्छ।
खाँदिनँ। बरु खसीको मासु भए चाहिँ खाने हो।
खसी अब काट्नुपर्छ। सेकिदिउँ। आमै हुनुहुन्न के हो? ए बा, गुड मर्निङ। सेकिदिउँ हिँडेको मासु लिनु आमै। यस, यहाँसम्म चाहिँ ट्याक्कै हाम्रो स्कुल डाँडा पऱ्यो है। अनि यो चाहिँ हाम्रो पुरानो स्कुल, म यहीँ पढेको पहिला, अहिले चाहिँ तल सिफ्ट भएको छ। यस्तो दामी छ यो ठाउँ। अनि यो पर हाम्रो टोल हस्पिटल भएको, त्यो परको चाहिँ म यताबाट देखाउँछु है त।
I'm showing you detailly bro हो क्या। पहिला यो घर चाहिँ क्यान्टिन थियो, यो थोत्रे घर। ऊ त्यो परको चाहिँ मेरो घर हो। यहाँ पनि एउटा बस्ती छ है। के चाहियो तँलाई, के चाहियो? ओके, अब म यहाँबाट उता जान्छु भनेको यो जङ्गलको बाटो, यहाँबाट चाहिँ अर्को गाउँ जान्छ, सेकेदेम है। सब यस्तो बाटो छ, सब ढलानको बाटो छ। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, पिच भइसक्यो तिम्रो लागि रोड, तिमी कहाँ छौ? यति हो फेरि, यो जङ्गलतिर चाहिँ छैन। यहाँदेखि उता अर्को गाउँ जाने बाटो हो सेकेदेम। र यो जाँदा जाँदै बिच बाटोमा मेरो लाखौँको बगान छ, अलैँची बगान है त। तर यसपालि मतलब 3-4 वर्ष, 2 वर्ष, 2-3 वर्ष भयो, यसपालि 2-3 वर्ष भयो राम्रोसँग फल चाहिँ नफलेको। तर छैन भन्दाखेरि छ है भन्ने चाहिँ छ है त। पहिले चाहिँ यो बाटो दामी हुन्थ्यो क्या। कस्तो थियो भने म्याक्सिमम् मान्छे हिँड्ने मूल बाटो यही थियो नि त, त्यो भएर यो बाटो राम्रो हुन्थ्यो, गोडेको हुन्थ्यो। अब अहिले चाहिँ यो तल हाइरोले गर्दा रोड तलबाट छ क्या, यो तल उँधोबाट यो तलबाट छ। सो मान्छेहरू तलबाट हिँड्छन् धेरै, अनि अब यो नहिँड्ने बाटो चाहिँ मान्छेले गोड्दैन रहेछ। तर बाटो चाहिँ छ है, गोडमेल चाहिँ गरेको छैन, अलिकति यस्तो छ है बाटो चाहिँ। क्यामेरा मात्रै हेरेर हिँड्यो भने त फेरि अलि निको हुन आँटेको घाउ फेरि जान्छ। एक साँच्ची हाम्रो हस्पिटलमा होइन, हाम्रो हस्पिटलमा डल्लै नयाँ स्टाफहरू आएर रहेछ। अनि मैले सुनेँ क्या, केटाहरूले भन्दै थियो त्यहाँ चाहिँ नयाँ स्टाफ पनि आएको छ, नयाँ सिस्टरहरू। अनि अस्ति काठमाडौँबाट आउँदाखेरि मेरो हात र खुट्टामा घाउ भएको थियो क्या, अनि घर आइपुग्दा त निको भइसक्यो। अब यसो केही बाहना त चाहियो नि त सिस्टर हेर्न, अनि त्यही घाउ लिएर गएको है, ड्रेसिङ गरिदिनु भनेको, कोट्याएर झन्डै माऱ्यो यार। फेरि के भन्छ रिकभर भइसक्यो घाउ चाहिँ, अब फेरि घाउ भएको अवस्था छ मेरो। यसमा एउटा उखान चाहिँ लाग्छ फेरि, किन रोइस मङ्गले आफ्नै ढङ्गले। And this is the pure water है, फ्रेस वाटर यस्तो हुन्छ हाम्रो ठाउँमा है। यहाँबाट आउँछ जमिनबाट, बाँसको कप्टेराबाट डाइरेक्ट खान मिल्छ। यो चाहिँ खाएर देखाउँछु ल। यो हाम्रो फ्रेस वाटर, अनि यो मासु बोक्ने झोला। मै हेर्दिन भन्दारीमै किन पो हेऱ्यो, कट्टुमै छेर्यौ नि सालैज्यू। यहाँ दुईवटा खोला छ, साङखोला र अर्को माने खोला। माने खोला अलिक पल्लोपट्टि छ, साङखोला चाहिँ यहीँ छ। अनि हामी स्कुल पढ्दाखेरि चाहिँ भागेर यहाँ पौडी खेल्न आउँथ्यौँ। यो हो साङखोला हामी खेल्ने। यो भालेदह, यो भालेदह माथि कुनामा छ पोथीदह। यो चाहिँ सबसे गहिरो चाहिँ पोथीदह छ। हामी चाहिँ यहाँ स्कुल पढ्दाखेरि खुब पौडी खेल्न आउँथ्यौँ। अनि अल्छी लाग्यो भने पनि होइन, जाँगर चल्यो भने पनि, रमाइलो गर्नु भने पनि जे गर्न भन्ने पनि हामी यहाँ सानो खोला आउँथ्यौँ, माछा मार्ने, पौडी खेल्ने। अनि यहाँ एउटा ढुङ्गा छ है, म तपाईँहरूलाई देखाउँछु। दिनभरि पौडी खेल्ने है, अनि त्यसपछि अन्डरवेयरहरू चाहिँ अब यतातिर सुकाउने, अनि यहाँ यस्तो ढुङ्गामा लेप्सेर भ्यागुता जसरी सुत्ने होइन, अनि फेरि घामले तातिएपछि फेरि हम्फाल्ने। त्यसो गर्दा गर्दै अलिअलि गोरो देखिने छोरोहरू पनि कालो मोरो देखिन्थ्यो। ओके, अनि this is our natural swimming pool. हाम्रो गाउँको मान्छेहरू म्याक्सिमम् 75%लाई चाहिँ यो खोला भनेपछि आफ्नो एउटा कहानी याद आउन सक्छ, किनभने प्रायःले पौडी खेल्न सिकेको यहाँ हो क्या। यो खोलाले धेरैलाई पौडी खेल्न सिकाएको छ, मलाई पनि भनौँ न। यहाँबाट उता गएपछि चाहिँ मेरो अलैँची बगान आउँछ साथीहरू। अब यो छ नि साथीहरू, यस्तो जङ्गल छ, मलाई जानु झ्याउ लाग्यो, जुका छ। यो सानो देखेको टहरा अलैँची टिप्दाखेरि हामीले बस्नको लागि बनाएको एउटा सेल्टर हो। उता छ हाम्रो अलैँची बगान है। पख्नुहोस् पख्नुहोस् त, पख्नुहोस् त, तपाईँहरूलाई म देखाउँछु बाटो चाहिँ। अब ए हिँड्न जान्नुपर्छ है साथीहरू। काठको पुल, यो ठुलै खोला हुन्छ क्या बर्खामा बढ्दाखेरि, अनि यो स्थानीय तौरबाट बनाइएको पुल हो है। यो चाहिँ हाम्रो अलैँची बारी हो साथीहरू। यो छेउमा धुवाँ आइरहेछ, मेबी मान्छेहरू यहाँ हुन्छ है। आया जाटा, हेर्नु त कस्तो मिठो सेल्टर छ नि त यो। यहाँ मान्छे छ, बुझ्नुभयो। मलाई लाग्छ यो सेल्टरमा हाम्रो चिनेकै मान्छे छ, तर म जाँदिनँ। किनभने नि साथीहरू, मेरो बुझाइमा छोरा मान्छे भनेको एउटा स्नाइपरबाट निक्लेको बुलेट हो। टार्गेटको लागि ट्रिगर दबाएर निस्किसकेपछि टार्गेट पुग्नु पर्यो, बिचमा दायाँ बायाँ छिर्ने काम गर्नुहुन्न, because time is most important भन्ने मलाई लाग्छ। म खासमा आज हाइड्रो पावर हेर्न जानेवाला थिएँ उता वालुङतिर हाम्रो यहाँको सैसाबहरूसँग, तर सैसाब आउनु भएन। मलाई 4 बजे जानुपर्छ भन्नुभएको थियो, म 4:30मा, अनि म 4 बजी उठेर बसेको, आउनु भएन, उता क्यान्सल भयो। सो म यता आज सुँगुर काट्नेमा आउँदैछु। यो माने खोला हो, कतिलो कतिलो पहिरो गयो यहाँ अब, नत्र भने पुलबाट हिँड्नु पर्थ्यो। कस्तो राम्रो छ हेर्नु त, हेर्नु त साथीहरू। जाउँ है अब फेरि मिसनतिर, पुलको गति। अ बुढा कहाँ हिँडेको?
मासु गएको कहाँ
हो के गर्दैछु यहाँ? बुढालाई खिच्दैछु।
नगर न नगर, के होइन होला हौ।
कस्तो होइन त बुढा, कहाँ हिँड्नु भएको तपाईँहरू?
हामी
मासु दिनु गएको, मासु राँगै काट्नु।
मेरो काका यता हाम्रो दाजु। जाउँ न मनोजकोमा हौ, सुँगुर पो त।
कता
त्यो मनोजकोमा कोही छैन मान्छे, ढोका त खुल्लै छ, कोही अहिले त्यही मोतीकोबाटै
छैन है, हामी त मोतीकोबाट निस्क्यौँ।
त्यसो भए उता पो हो क्या त?
उता होला नि,
आयो कहिले पुग्नु त?
मामा घरमा होला नि।
पुगिहाल्छ नि त्यो।
ल बुढाहरू
ल ल ल ल।
यहाँ नजिक होला भन्दै म चाहिँ झन् यहाँ टल्याङ टल्याङ गर्दै आएको त हो। पल्लो पुरानो घर चाहिँ रहेछ यो हो केटाको घर चाहिँ, तर अफसोस पुरानोमा जानुपर्ने भयो। अझै यहाँबाट 30 मिनट लाग्छ यार। ओ मनोज, मनोज छैन।
मकालु एक्सप्रेस। ठिक ठिक ठिक। म हेर्दिनँ भन्दा राजै बाउ खोइ कहाँ गयो हो? टेक्नोलोजिया टेक्नोलोजिया। अलैँची बारीहरू थिएन के, कहाँ माथि माथि दाउरा खोज्न आउँथ्यौँ हामी घरबाट, अनि अझै यो तल तल जान्थ्यौँ, दाउराहरू खोजेर घर आउँथ्यौँ है। अब साथीहरू तपाईँहरूलाई एउटा रमाइलो कुरा देखाउँछु ल। पैसा बोटमा फल्छ र भन्छ नि, हाम्रो ठाउँमा चाहिँ पैसा बोटमै फल्छ, तर त्यसलाई टिप्न जान्नु पर्यो है, त्यसलाई चाहिँ स्याहार्न जान्नु पर्यो। यसरी फल्छ पैसा, बुझ्नुभयो? यसरी फल्छ यो है, यसरी फल्छ पैसा। तपाईँले भन्नु होला यो अलैँची भनेर, यो अलैँची होइन साथीहरू, यो चाहिँ पैसा हो। तर यो पैसालाई पनि मेहनत गर्नुपर्छ अनि बल्ल पैसा बन्छ। इभन हिरा पनि डाइरेक्ट खानीबाट झिक्दाखेरि हिरा हुँदैन क्या, त्यसलाई पनि प्रशोधन गर्नुपर्छ, विभिन्न कुराहरू गर्नुपर्छ होइन, त्यसलाई चाहिँ आकार प्रकार दिनुपर्छ, एज अ चाहिँ एउटा ज्वेलरीको रूप दिनुपर्छ, बल्ल त्यसको भ्याल्यु आउँछ। सो तपाईँले बुझेकै कुरा हो, तर पनि कहिलेकाहीँ बुझेकै कुरामा किचिच गर्न मजा आउँछ जस्तो लाग्छ मलाई। यहाँबाट चाहिँ कस्तो चिटिक्कको बाटो छ। I love this type of बाटो चाहिँ क्या। यसलाई खिर्लाको रुख भन्छ, यसलाई मौवा डाँडा भन्छ है। यस्तो छ। I think माथिबाटै हो बाटो। तितेपाती हेर्नु न, तितेपाती धेरै नभनौँ है। यो पनि के भन्छ, नदेखिएको पैसा हो। यो भलिबल ग्राउन्ड हो। म सेकेन्डमा आइसकेँ। मैले चाहिँ यो भिडियो चाहिँ खास गरी गाउँको मान्छेहरूको लागि बनाएको अनि गाउँको मान्छेहरू बाहेकको लागि पनि बनाएको। गाउँको मान्छेको लागि चाहिँ किन भन्दाखेरि यो देखेको ठाउँ कति हेर्नु भन्ने हुन्छ नि त, तर यहाँ छोडेर गएकोहरू चाहिँ ग्याप हुन्छ नि, लङ इयर हुन्छ नि, तिनीहरूलाई चाहिँ चासो हुन्छ क्या, मतलब के के कुरा चाहिँ चेन्जेस भएछ भन्ने कुराहरू। इभन म काठमाडौँ हुँदाखेरि पनि मलाई धेरै कुरा चाहिँ जिज्ञासा हुन्थ्यो अनि मान्छेले हालेको फाटाफुट्टा कुराहरू हेर्थेँ। र अर्को चाहिँ बाहिरी मान्छेको लागि त झन् रमाइलो हुने भइहाल्यो, नयाँ होइन के छ कसो छ हाम्रो ठाउँमा भनेर। त्यही हो, टार्गेटेड पर्सनहरू तपाईँहरू हुनुहुन्छ है त। अनि जसलाई पनि कन्टेन्ट दोहोरिन्छ त्यसमा चाहिँ अब मैले के गर्न सक्दिनँ, तर यस्तै छ। मैले आज फेरि डिफ्रेन्ट टाइपले गर्ने विचार गरेको क्या, लाइक यो तरिकाको चाहिँ हाम्रो मकालु फ्लो क्रिएसनमा भिडियो आउँदैन नै थियो। साला अनेक काटकुट गरेर मेहनत गरेर होइन, म्युजिक किनेर भिडियो बनायो, नो भ्युज यार। सो यस्तो नि ट्राई गरौँ न त, नो प्रब्लम, आएन भने नि नो प्रब्लम। मेमोरी क्याप्चर गर्दैछु म साथीहरू, मेरो बुढेसकालको लागि। कहाँ हिँडेको भन्ला यो झोला बोकेर कट्टुमा मासु लिनु है साथीहरू, चुवाचेको लोकल। यो चाहिँ हाम्रो दिदी घर हो, भान्जीहरू कहाँ गए? पैसा बारीमा हिँड्दैछ है साथीहरू, पैसा बारी, पैसा बारी, पैसा बारी। आच्छी छी, भर्खर बिहान हाडे जस्तो छ, अब त जङ्गल छ नि हौ।
तेरिका मनै नपर्ने यस्तो घारीमा हिँड्नु कसरी हो जाठा गर्नु हुन्छ नि। दाज दाज हेलो घारी कस्तो नफारेको त अलैँची चाहिँ। यो घर रहेछ पुरानो घर। ओके, जेन पुग्छु म, तर यो घारीको बाटोभन्दा अलैँची मकैबारीको बाटो हिँड्नु best. So I have a ninja technique. यो नि पैसा हो है साथीहरू, यी निङ्गुरो। यो हाम्रो पुरानो टाइपको घर है हाम्रो गाउँको, चित्रकै छ एभ्रिथिङ। तर यहाँ सुत्न चाहिँ आनन्द आउँछ, पानी पर्दा हल्ला हुँदैन, टिनको छाना जस्तो, गर्मी हुँदैन। अझै बाटो छैन त अनि। खै त एउटा फोटो खिचौँ खिचौँ ल। ल
धारा खोल्नु त। अनि कता उँभोबाट आएको?
म त अनि तपाईँहरूको पुरानो घर माथि होला भनेको नि त।
हिर्काउ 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 ल।
मा यामी नमस्ते।
नमस्ते नमस्ते। कहिले आइस यो पो बोल्ने रहेछ म त को
भए डोजर परको सुँगुर झन् कुटी पठाए त।
कुटिस कुटिस कुटिस
अनि के थाहा त?
खाने जस्तो थियो के लानु नि ठिक।
तपाईँहरू अनि यता पो बस्नुहुन्छ?
उनीहरू त होइन बारी बाँधा रुङ्नुपर्छ
दरबार जस्तो घर बनाएर मान्छे उता अनि
उता पनि
शेर्पा बाह्रै गर्नुभएछ तपाईँहरूले।
अब त्यसै
घर बनाउने छोड्ने हिँड्ने। यहाँबाट कस्तो राम्रो भ्यू देख्दो रहेछ यहाँबाट हेर्नु त,
मार्नुमा
दुईतिर देखाउँछ। कस्तो राम्रो देख्दो रहेछ यहाँबाट मन्डे भ्यू त। मन नलागी नलागी नमार्न त। यो मुजीले मार्छ के? ए मुजी
यता हेरे।
यो
माटो चाहिँ नटे।
चाहिँ हाम्रो लोकल वाइन चामलबाट बनेको गुलियो हुन्छ।
लादिने कि मिठो रहेछ।
अनि स्पेसल चाहिँ चुला देखाउँछु तपाईँहरूलाई। चुला
अश्विनले खाएको चाहिँ भाती हो। अनि यहाँ मासु लिनको लागि चाहिँ सब आइरहेछ। मासु नपुगेर आज तनाव। मासुमा चाहिँ यति विचार गर्नु कि अगाडि नै मासु कति पुग्छ कति पुग्दैन आफूले क्यालकुलेटेड गरेर मान्छे बोलाउँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। बाहिर भित्र ल सबैजना मासु लिन आउनेहरू आएको।
तर गाउँमा कहिले पुग्दैन मासु।
हाम्रो बर्खे मामा 300 वर्ष अगाडिको बुढो हो।
300 वर्षको
मलाई सधैँ यस्तै त रहेछ नि त, म त धेरै नै अर्कै पो के पो होला देखिन्छ होला भनेको त, के पो अर्कै नै अब देखिन्छ होला भनेको त के को रहेछ देखाउँछु अरे यो त, यो त अघि नै हेरिसकेको छु।
के देख्यो?
आफू आफै मान्छे देख्नै त रहेछ नि त, अर्कै पो रहेछ भनेको त।
हो, अर्कै भनेको तपाईँ नै रहेछ। तपाईँ पनि हेर्ने, हेर्नु समातेर
आवाज पनि आउँछ,
के हेर्नु?
एकछिन यस्तो समातेर हेर्नु न।
हेर्दैन मान्छेहरूलाई हेर्दा।
यो के हो थाहा छ? यो 300 वर्ष अगाडिको बुढीहरूले हेर्ने क्यामेरा हो यो। ल हेर्नु तपाईँ कस्तो हुनुहुन्छ?
यो त भर्खरको तरुण हुने रहेछ, किन बुढी हुन्थ्यो म चाहिँ।
सबै 500 वर्ष अगाडिको बुढीहरू आएको छन् है।
जाँड त खानु हुँदैन फेरि।
अनि यो भुटको पनि पानी उता उता किन नदिएको त्यो दिदीलाई चाहिँ?
गर्नु न।
उता त्यो सेर्पिन दिदीलाई।
तर यो खसीको जस्तो देख्दो रहेछ मासु त,
भरे खानुपर्छ
खसीको जस्तो देख्दो रहेछ हौ।
त्यो जाली, भरे खानुपर्छ त्यो अहिलेको त्यो डोल्टी।
ठिक।
प्लेट मैले ल्याएको छु है, प्लेट यिनीहरू पखाल्दै धोएर दियो है।
ए रेकर्डै भइन्छ के अरे के अरे के अरे?
एकैचोटि 5वटा खोर्सानी खाने मान्छेहरूको
उता नउठाङै
पाँचवटा एउटा नि खानु सक्दैन, गफ लाउँछ खानु।
हो अलि उता यार। एक दिनमा एक माना खाइसक्यो यार, कसैलाई विश्वास छ?
तल को को छ?
एक दिनमा
ए यो मान्छे बौला
पत्याइन है,
पोतार्ने बौला छ, हेर्दा मात्रै यस्तो कि
साँच्ची नै हो।
किन होइन?
अब एक माना ल्याउने बेला भयो त खोर्सानी।
हेर
ल ल ल ल,
त्यो एक माना नै एउटा खाने डढाउँछ।
कस्तो लाग्यो साथी हो?
आँखा चिम्मा गर्नु पाएन है।
ल।
हो बलियो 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 बलियो। कुक
लोकल अर्ग्यानिक भैँसीको थुनदेखि प्योर झरेको अर्ग्यानिक माल।
वाइन।
पाँचवटा खाइदिन्थ्यो, लु अहिले बाँकी राख्नु।
यो नानालाई दिइहाल मनोज।
कुन नानालाई पखालेर ल्याउनु सुरज, पखालेर ल्याउनु तपाईँ।
ऊ नानालाई।
यो मेरो मासु हो।
के गरेको तैँले? एकजना बस्नु नि भाषा तिमीले जान्दैन।
चामा त सबैले खान्छ त, अनि गरे अघिदेखि चामा कति छ बनाएको छ चामा। अनि त मैले
पै मान्छेहरू रन्किएको त दसैँ भाइ भइरहेछ गाइस, दसैँ भाइ। हाम्रो गाउँघरमा मासु काट्दा चाहिँ यस्तै हुन्छ,
ड्याडी ड्याडी मासु
सब इष्टमित्रहरू आउँछ अनि दसैँ जस्तै हुन्छ। ऊ त्यहाँ पर स्याङमा हाँस्दै हुनुहुन्छ। के छ काकी,
ठिकै छ काकीहरू।
ठिक छ? साप आउनुभयो?
पायो।
इन्डो
ए।
एक धार्नी? ओके। हाम्रो गाउँको चलन चाहिँ के छ भने चट्ट सुँगुर काट्ने, तर जाँदाखेरि नि इष्टमित्रहरूको मात्रै गइन्छ अनि सँगै सबैजना काम गऱ्यो अनि एक प्लेट खाजाको व्यवस्था हुन्छ, जाँड र अचार, त्यसपछि यो भात अनि मासु बोकेर हिँड्ने बल्ल।
यता आइज यता।
यो चाहिँ रमाइलो हाम्रो ठाउँको। अब यो भ्यूमा बसेर भात खानुको मजा के होला, इमेजिन गर्नुहोस् त साथीहरू। ल साथीहरू, यो चाहिँ माल ल्यायो सुँगुरको रखान धरान के कसो भन्ने कुरा देखिहाल्नुभयो तपाईँहरूले, प्रोसेसहरू होइन। अब च्याट्ट लगेर हो नि, र लगेर चाहिँ दुईजनालाई बाँडिदिनु छ अनि आफू बोकेर खाने, यस्तै छ।
बजार त एक गते मात्रै होइन,
भन्दै यो भ्लगलाई चाहिँ म यहीँ नै
सुकाउँछु
चेप्टाइदिउँ कि क्या हो।
च्यात्दैन।
ल okay everybody, see you another episode. अहिलेलाई चाहिँ मैले चेप्टाइदिएँ है त।